एक्कासी फेरि रवि लामिछानेमाथि पर्यो उजुरी। रवि लामिछानेको उम्मेदवारी खारेज माग गर्दै निर्वाचन आयोगमा उजुरी। के कारणले रवि लामिछानेमाथि उजुरी पर्यो त? अबको चुनावमा रवि लामिछानेको उम्मेदवारी खारेज हुने नै हो त? कृपया यो भिडियो सुरुदेखि अन्तिमसम्म ध्यान दिएर सुन्नुहोस् र सक्दो सेयर गर्नुहोस्। यदि रवि लामिछानेको पक्षमा हुनुहुन्छ भने कमेन्ट बक्समा I am with Rabi Lamichhane भनेर कमेन्ट गर्न नभुल्नुहोला। रवि लामिछानेको उम्मेदवारी खारेज माग गर्दै निर्वाचन आयोगमा उजुरी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं चितवन निर्वाचन 2 का प्रतिनिधि सभा सदस्य उम्मेद्वार रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी परेको छ। उम्मेद्वार लामिछानेले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता त्याग नगरेको भन्दै उम्मेदवारी खारेज गर्नुपर्ने माग गर्दै राजकुमार पाण्डेले निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता गराएको निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद वाग्लेले जानकारी दिए। मंगलबार न्युज एजेन्सी नेपालसँगको कुराकानीमा निर्वाचन आयोगका उपन्यायाधिवक्ता वाग्लेले कानुनी व्यवस्था अनुसार चितवन 2 को निर्वाचन अधिकृतको कार्यालयमा उक्त उजुरीबारे जानकारी गराएको बताए। निर्वाचन अधिकृतले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा पठाइसकेपछि थप प्रक्रिया अघि बढ्ने उनको भनाइ छ। लामिछाने विरुद्धको उजुरीबारे आयोगको उपन्यायाधिवक्ता वाग्लेले भनेका छन्, आज पनि राजकुमार पाण्डेले प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनका उम्मेद्वार रवि लामिछाने विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता कायम नरहने हुँदा उहाँले त्यो नागरिकता त्याग्नु भएको छैन। उहाँको उम्मेदवारी खारेज गरिपाऊँ भनेर उजुरी प्राप्त भएकोमा हामीले कानुनी व्यवस्था अनुसार उक्त उजुरीमा प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 2 चितवनको निर्वाचन क्षेत्रलाई पत्राचार गरेका छौँ। त्यसपछि उहाँले सम्बन्धित व्यक्तिबाट स्पष्टीकरण प्राप्त गरेर आयोगमा आइसकेपछि थप प्रक्रिया अघि बढ्छ। रवि लामिछाने विरुद्ध परेको उजुरी के हो? अबको प्रक्रिया के हुन्छ? मंगलबार चितवनको मुख्य निर्वाचन अधिकृतको कार्यालयमा चितवन 2 का उम्मेद्वार रवि लामिछानेको उम्मेदवारी खारेजीको माग गर्दै एउटा दर्ता परेको छ। एउटा उजुरी दर्ता भयो। राजकुमार पाण्डेले दर्ता गरेको उजुरीमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार लामिछानेले अमेरिकाको नागरिकता नत्यागेको कारण उम्मेदवारी खारेजी हुनुपर्ने माग गरिएको छ। चितवनका मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले उजुरीको बेहोरा तत्काल निर्वाचन आयोगमा जानकारी गराए। कार्यालयले बुधबार नै लामिछानेलाई उक्त उजुरीको विषयमा स्पष्टीकरण सोध्ने तयारी गरेको छ। स्पष्टीकरणको जवाफ आएपछि उजुरी र जवाफ निर्वाचन आयोगमा पठाउनेछ। मुख्य निर्वाचन अधिकृत थापाका अनुसार लामिछाने विरुद्ध दुईवटा उजुरी छन्। एउटा नवलपरासी र अर्को चितवनकै बासिन्दाले उजुरी दिएका हुन्। एउटा उजुरीमा लामिछानेको नेपाली नागरिकता नै कायम नरहेको दावी छ र अर्कोमा उनले खारेजी भइसकेको पुरानो नागरिकता पेश गरेर मनोनयन दर्ता गराएको उल्लेख छ। नेपाल नागरिकता ऐन 2063 को दफा 10(1) अनुसार कुनै पनि नेपालीले विदेशी मुलुकको नागरिकता लिएपछि नेपालको नागरिकता स्वत खारेज हुन्छ। रवि लामिछाने अमेरिकामा गएर त्यहाँको नागरिकता लिएका थिए। कानुन अनुसार त्यसपछि उनको नेपाली नागरिकता स्वत रद्द भएको थियो। उनी नेपाल फर्किएपछि समेत विदेशको नागरिकता त्याग्ने प्रक्रिया अघि बढाएका थिएनन्। उनी नेपाल फर्केर टेलिभिजन कार्यक्रममा व्यस्त भएका बेलामा प्रेस काउन्सिल नेपालमा रवि विरुद्ध उजुरी पर्यो। अमेरिकाको नागरिकता लिएका उनले नेपालमा श्रम स्वीकृति नलिई काम गरेको उजुरी सार्वजनिक भएपछि लामिछानेले अमेरिकाको नागरिकता त्याग्ने प्रक्रिया अघि बढाएको घोषणा गरेका थिए। नागरिकता ऐनमा भएको व्यवस्था अनुसार विदेशको नागरिकता त्याग्ने प्रक्रिया अघि बढाउन साथ नेपालको नागरिकता फेरि सक्रिय हुन्छ। नागरिकता ऐनको दफा 11 मा भनिएको छ, कुनै नेपाली नागरिकले विदेशी मुलुकको नागरिकता प्राप्त गरेपछि नेपालमा आई बसोबास गरेको र विदेशी मुलुकको नागरिकता त्यागेको निस्सा तोकिएको अधिकारीलाई दिएमा त्यस्तो निस्सा दर्ता भएको मितिदेखि निजको नेपाली नागरिकता पुनः कायम हुनेछ। तर उनले अमेरिकाको नागरिकता त्याग्ने प्रक्रिया अघि बढाएको निस्सा सरकारी कार्यालयमा पेश गरेका थिए वा थिएनन् भन्ने खुलेको छैन, जसको कारण उनको नेपाली नागरिकता कायम रह्यो कि रहेन भन्ने पुष्टि भएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीका नेता दीपक बोहराका अनुसार उनले अमेरिकाको नागरिकता त्यागेका हुन् र त्यसका आधारमा नेपाली नागरिकता समेत कायम भइसकेको छ। लामिछानेले 4 जेठ 2075 मा अमेरिकाको नागरिकता फिर्ताको प्रक्रिया अघि बढाएको र त्यसको निस्सा समेत जिल्ला प्रशासन कार्यालयमा पेश गरेको बोहराले बताए। केही दिन अघि विभिन्न अनलाइन खबरको कुराकानीमा लामिछानेले आफूमाथिका पुराना सबै प्रश्न निरूपण भइसकेको बताएका थिए। कुनै च्याप्टर मैले खुला राखेको छैन, सबै च्याप्टर मैले विधिवत रूपमा राम्ररी बन्द गरेको छु, रविले भनेका थिए। मुख्य निर्वाचन अधिकृतको कार्यालय चितवन स्रोतका अनुसार लामिछानेले सुरुमा आफूले लिएको नागरिकताको प्रतिलिपि नै मनोनयनका क्रममा पेश गरेका छन्। उजुरी दर्ताको दाबी अनुसार अमेरिकाको नागरिकता त्याग्ने प्रक्रिया अघि बढेपछि उनले फेरि नयाँ नागरिकता लिनुपर्ने थियो। उजुरीकर्ताले खारेजी भइसकेको पुरानो नागरिकताको प्रमाणपत्र मान्य नहुने जिकिर गरेका छन्। हामीले गृह प्रशासनमा लामो समय काम गरेको र दुई प्रमुख जिल्ला अधिकारीलाई नागरिकता त्याग र प्राप्तिको विषयमा कुराकानी गरेका थियौँ। यसमा उनीहरूको समेत मत बाजिएको छ। एकजना प्रमुख जिल्ला अधिकारीले विदेशको नागरिकता पाएको र पछि त्यहाँको नागरिकता त्याग्ने प्रक्रिया अघि बढाएको निस्सा प्रमाण दर्ता गर्नासाथ स्वत नेपाली नागरिक हुने बताएका छन्। विदेशको नागरिकता थियो र त्यो आधारमा नेपाली नागरिकता खारेजी भएको हो भने विदेशको त्याग्न साथ स्वत नेपाली नागरिकता कायम हुन्छ। त्यही दिनदेखि नागरिकता सक्रिय हुन्छ भन्ने कानुनी व्यवस्था नै छ, ती जिल्ला प्रमुख अधिकारीले भने। उसको नागरिकता नै कायम हुने भएपछि पुरानो प्रमाणपत्र अवैध हो भन्न मिल्दैन। ऊ अरू सरह नागरिक भयो। तर त्यस्तो अवस्थामा पुरानै नागरिकता नम्बर कायम राखेर प्रतिलिपि जारी गर्ने प्रचलन रहेको ती प्रमुख जिल्ला अधिकारीको भनाइ छ। अर्का प्रमुख जिल्ला अधिकारीले भने विदेशको नागरिकता लिनसाथ नेपाली नागरिकता खारेज हुने भएकाले त्यसको पुनः प्रयोग सम्भव नहुने बताए। विदेशी नागरिकता लिएका कारण उनको नागरिकताको प्रमाणपत्र खोस्टो बराबर हुन्छ, खारेज भएकाले मान्य हुँदैन उनी भन्छन्। फेरि नेपालको नागरिकता लिन मन लागे विदेशको नागरिकता त्याग्नुपर्छ, त्यसपछि पुनै पुरानै खोस्टो वैध भयो भन्ने अर्थ लगाउन मिल्दैन। अबको प्रक्रिया के हुन्छ? चितवनका मुख्य निर्वाचन अधिकृत रितेन्द्र थापाले कानुनमा भएको व्यवस्था अनुसार स्पष्टीकरण पेश गर्न लामिछानेलाई 7 दिनको सुविधा हुने बताएका छन्। स्पष्टीकरण पेश भइसकेपछि सबै कागजात र मिसिल निर्वाचन आयोगमा पठाउँछौँ उनले भने। उजुरी परेकै आधारमा निर्वाचन प्रक्रिया नरोकिने कानुनी व्यवस्था छ, सबै प्रक्रिया अगाडि बढ्छ। यो व्यवस्था अनुसार रविले बुधबार स्पष्टीकरण पत्र बुझेमा मतदानको 3 दिन पछिसम्म स्पष्टीकरण दिने सुविधा पाउँछन्। त्यति बेलासम्म मतगणनाको प्रारम्भिक आँकडा समेत आउने देखिन्छ। निर्वाचन आयोगका उपन्यायाधिवक्ता गुरुप्रसाद अग्लेका अनुसार मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट सबै कागजात आएपछि मात्रै आयोगले निर्णय गर्नेछ। आयोगले लामिछानेको नागरिकता कायम नरहेको निष्कर्ष निकाल्यो भने उनको उम्मेदवारी बदर हुन्छ। आयोगको निर्णय विरुद्ध लामिछाने सर्वोच्च अदालत जान पाउँछन्। आयोगले लामिछानेको नागरिकता कायम रहेको निष्कर्ष निकाल्यो भने उजुरी खारेज हुन्छ र नियमित रूपमा प्रक्रिया अघि बढ्छ।